आज हिजोको मितिबाट 35 दिन असार 1 गते है।
गरी चिनो लगाइएको वा किला गाडिएको हुँदा सार्वजनिक सडक ऐन 2031 को दफा 19 को अवज्ञा गरी उक्त स्थानमा सडकको सीमा क्षेत्रभित्र नक्सा पास बिना नक्सा पास विपरीत निर्माण गरिएका अनाधिकृत संरचनाहरू सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र अर्थात् 2082 साल असार 1 गते भित्र सम्बन्धित व्यक्तिबाटै हटाउन भत्काउन मुनासिब माफीको म्याद तोकी यो सूचना प्रकाशित गरिएको छ।
अहिले चाहिँ जडिबुटी क्षेत्रमा अब तपाईँ यहीँको चाहिँ स्थानीयवासी जस्तै हो, सयौँ वर्ष भयो बसिसक्नुभयो होइन। यहाँ दायाँ बायाँ 15 मिटर खाली गर्ने भन्ने आदेश आयो महानगरको सडक विभागको, यसलाई कसरी लिनु भएको छ?
यो त सही कुरो हो नि। बालेन सरको काम सराहनीय छ, मान्नुपर्छ। योभन्दा अगाडिको व्यक्तित्वहरूले कुनै पनि मेयर साहबहरूले चाहिँ यस्तो काम गर्नुभएको थिएन। मलाई खुसी लाग्छ गर्नुभएको, एकदम राम्रो छ।
हजुर, होइन राम्रो छ। होइन यहाँ त सयौँ घर भत्किन्छ भन्छ नि त अब दायाँ बायाँ।
भत्काउनु पऱ्यो नि त, जबरजस्ती जताभावी घर बनाएछ अनियमित ढङ्गले। पहिलाको सरकारले नै राम्रोसँगले चाहिँ बनाइदिनु पर्थ्यो होइन, मापदण्ड अनुसार बनाउनु पर्थ्यो। उहाँहरूले नै राम्रो याद गर्नु भएन होइन, बनाउनु पर्छ नि त।
होइन पत्रिकामा पनि आइसक्यो, अहिले माइकिङ गरेर जानुभएको छ उहाँहरूले, थाहा पाउनुभयो।
भयो। मैले थाहा पाइसकेँ। मलाई खुसी लाग्छ, यो मापदण्ड अनुसार बनाउनु पर्छ।
होइन तपाईँको पनि होटल पर्ला, तपाईँको पनि घर
परोस् होइन, मेरो घरै परोस्, केही फरक पर्दैन, दिनुपर्छ।
परोस्, दिनुपर्छ। किन राम्रोको लागि सबैले दिनुपर्छ।
एकदम राम्रो देश विकास प्लस यो त राजधानी मुटु हो नि त होइन, हाम्रो राजधानी मुटु यहाँनिरै बन्दैन भने कहाँ बन्छ त? गाउँमा बन्ला त?
होइन विकास होइन भ्रष्टाचार गर्नुपर्छ भन्छन् नेताहरू त यहाँ।
भ्रष्टाचार त कति गरे गरे नि।
होइन यहाँ अरूसँग ऋण मागेर ल्याएको पनि भ्रष्टाचार भन्छन् यिनीहरूले।
म चाहिँ साँच्चै भन्नुपर्दा म 45 सालदेखि नै म राजनीतिक क्षेत्रलाई थोरै बुझेको मान्छे होइन।
हो
अहिलेसम्मको राजनीतिकर्ताहरू भनौँ अथवा यो नेतागणहरू यिनीहरूले कतिसम्म के गरे भन्ने त त्यो हामीलाई राम्रोसँग थाहा छ।
होइन के के गर्यो भन्नुहोस् त, नडराइ तपाईँले।
थुप्रै गरेको छ, थुप्रै गरेको छ।
देश डुबाए यिनीहरूले।
पञ्चायती कालमा त केही हुँदै भएन। राजा ल्याउँछु भन्दा उफ्रिन्छ, राजाको त केही काम पनि छैन, राजाले कहिले गर्दै गर्दैन होइन, गर्दै त्यो गर्न सक्ने क्षमतै छैन राजासँग। र अहिलेका यो चाहिँ अब कति वर्ष हो, 15-20 वर्ष भएन हाम्रो यो बहुदलीय व्यवस्था लागू भएको देशमा। के गरे त? केही गरे कि छैन? केही गरे त? यिनीहरूले यहाँ गरे त्यहाँ गरे, बाटो ल्यायो, बत्ती ल्यायो, के गरे के गरे भन्छ नि, यो केही गरेकै छैन। यहाँ हेर्नुहोस् न, चिनमा कस्तो भइरहेछ, यहाँ छिमेकी देश भारत कस्तो भइरहेछ।
होइन स्टन्ट गरे भन्छन् यहाँ मेयरहरूलाई, लाटा कुरा हो।
त्यो लाटा कुरा हो, लाटा कुरा हो।
होइन स्टन्टले देश चल्दैन भन्ने कुरा
मेयर साहब जस्तो काम गर्ने मान्छे पाउनु भनेको त हामीले टाउको ढुङ्गामा हान्नुपर्छ, पक्का हो।
पक्का हो? कसरी
लेखेर लेखेर दिन्छु म।
हो र? होइन उखान टुक्काले मात्र देश चल्छ, उसले चल्दैन भन्छन् यहाँ स्टन्टले।
उखान टुक्का त जहिल्यै चलाएकै हो। यहाँनिर कहिले रेल ल्याउँछु भन्छ, कहिले के भन्छ, कहिले के भन्छ, कहिले के गरे भन्छ, नचाहिने कुरा गफ लगाइदिन्छ होइन, अनि काम केही गर्दैन।
होइन उपमेयर साहबले भन्नुभयो
अहिले हेर्नुहोस् तपाईँको मेरै दुईवटा जग्गा हेर्नुहोस्। यो चाहिँ नि जस्तो एमालेको सरकार आएपछि वडा अध्यक्ष एमालेको सरकार, स्थानीय सरकार एमालेको वडा सदस्य, मेरो घरमा यहाँ माथि यहाँ एउटा जग्गा छ मेरो अलिकति माथि, यो तारकेश्वरमा माथिल्लोपट्टि एमालेको वडा सदस्यको घर छ, तलतिर मेरो जग्गा, उसले ल्याप्पै मिचेर रोड हान्दैछ मेरो वडा सदस्यले।
हो मिचिसक्यो तपाईँ आफै पीडित त्यसो भने।
म एकदम धरानमा वडा सदस्य छ एमालेकै, त्यहाँ पनि बाटो मिचिदिरहेछ मेरै जग्गामा, मेरै घरमा। भन्दाखेरि टेर्दैन, बन्दैन, बन्दैन।
भनेपछि यिनीहरूबाट देश बन्दैन अब, कसम बन्दैन।
यिनीहरूको गाउँ गाउँको चाहिँ साधारण वडा सदस्यको त यस्तो हैकम छ भने माथि ओली बा के भनिरहेको छ त?
होइन कसम बन्दैन देश यिनीहरू, कसम हो,
बन्दैन, बन्दैन, कसम हो, छातीमा हात राखेर भन्छु, लेखेर राखे हुन्छ।
लेखेर राखेको हुन्छ, बन्दैन यिनीहरू।
तर कसले बनाउँछ भन्दाखेरि बालेन, हर्क चाहिँ यस्ता अब यो के अरे गोपी हमाल, यस्ता चाहिँ व्यक्तित्वहरू आउनु पर्छ।
गोपी, सुनिता डङ्गोल
सुनिता, ए ऊ त काम छैन, ऊ झोले झोले, सुनिता डङ्गोल झोले।
किन काम छैन? होइन होला, कसरी झोले त?
जबसम्म के अरे जबसम्म ओली सरकार सत्तामा आएको थिएन त्यति बेलसम्म चाहिँ मिलेर हिँड्यो बालेनसँग। जब ऊ सत्तामा आयो त्यसपछिदेखि उसले चाहिँ पुरा स्टन्ट गर्यो भनेर भन्न थाल्यो।
होइन
अनि ऊ झोले नभए को झोले हुन्छ त?
होइन उहाँ पार्टीको झोले त्यसो भने,
अनि पार्टीको झोले त ऊ नभए के किन त्यस्तो गर्छ?
एमालेको होइन। उहाँले भन्नुभएको छ म राम्रोको लागि देशको लागि म ज्यान दिन तयार छु।
के राम्रो फटा मान्छेलाई ल्याएर चाहिँ सत्तामा राख्छ, के अरे त्यो निकालेर खेदेको मान्छेलाई ल्याएर चाहिँ फेरि पुनः बहाली गर्छ भने ढोका फुटाइ फुटाइ मेयरको पनि त एउटा बुझेर काम गरे होला नि, त्यस्तो पनि त्यो के अरे हुन सक्ने कुरा हो त्यो।
ए कार्यकारीको कुरा गर्नुभयो होइन? उहाँले त ढोका फोरेर हाल्नु भयो र होइन?
हो त, कसैले हो त हो नि, कसले हो त? हामीले देखिरहेको छ, तपाईँहरूको क्यामेराले खिचिरहेको छ त्यो। किन फुटायो त्यो ढोका? भ्रष्टाचारी भनेर सिधै भनेर चाहिँ उसलाई आउट गरेको मान्छे लगेर फेरि त्यहाँ राख्यो। त्यस्तो त्यो त उसको अहमता थियो नि, सत्तामा सरकार छ उसको, होइन? उसको सरकार छ, उसको ठुलो मान्ने गर्ने व्यक्ति छ माथि, उसको बाउ छ माथि, ओली बा,
होइन सबैको भाउ होइन, सबैको भाउ
ऊ त नातिनी भुत्रा सबैको बाउ। मैले मान्दिनँ, मलाई के बाउ, म मान्दिनँ, कसरी बा हुन्छ?
तपाईँको बाउ होइन, बा होइन?
बा हुन्छ ऊ हुँदैन नि त।
होइन देशको प्रधानमन्त्री हो होइन, देशको प्रधानमन्त्री हो उहाँ।
हाम्रो बा भनेको त एकदम बाउभन्दा पनि माथिको। प्रधानमा अर्को पनि आउँछ नि।
अर्को पनि आउँछ।
अहिले पो कब्जा गरिदियो त यो चाहिँ नि भ्रष्टाचार, भद्रागोल, विभिन्न कुराहरू होइन। माथि गएर चाहिँ तपाईँको अब यो अहिले के भन्छ थुनिएको हाम्रो के अरे हाम्रो छ नि यो थुनिएको एकजना नेता के अरे थुनेको होइन, रवि लामिछाने।
दुर्गा प्रसाई, रवि लामिछाने, रविन्द्र विष्ट,
रवि लामिछानेले चाहिँ जब फाइल खोल्न थालेपछि अनि सरकार चाहिँ फालेर उनीहरू सरकार फालेर कङ्ग्रेस र एमाले मिलेमतो भएर गएको त उनीहरूको मान्छे पर्छ भनेर जेल पर्छ।
है गाह्रो छ।
आफ्नो मान्छे जोगाउनुको लागि उनीहरूले यो काम गरे हो, बन्दैन, उहाँहरूले बाट बनाउँदैन।
भनेपछि यो देश बन्दैन, भनेपछि यो देश बन्दैन। अब कसले बनाउँछ यो देशलाई भन्नुहोस्?
अब यो देश मैले अघि भनिहालेँ नि, बालेन, हर्का, गोपी हमाल जस्ता चाहिँ बहादुर अलिकति युवा पनि त्यो खालको हुनु पर्यो। युवा भनेर मात्रै भएन क्या।
अब 84 आउँदैछ, 84मा सारा नेपाली जनतालाई के भन्नुहुन्छ
84 आउँदैछ, यी चाहिँ नि बुढापाका, झोले झ्याम्टे अनि यो अरू यस्ता चाहिँ व्यक्तित्वहरू, यो भ्रष्टाचारी भद्रागोल यी टोलीहरू चाहिँ सबै हटाएर यो तीन भाइ जस्तो जस्तो छ नि बालेन, हर्का र गोपी हमाल, यस्तो व्यक्तिलाई चुनेर मात्रै भोट लाउनुपर्छ। होइन भने मसाल बस्नुहोस् खालि, भोटै नलाई।
है? मसाल बस काम छैन,
राजा साजा पनि काम छैन। बालेन, गोपी र हर्का जस्तो व्यक्तिलाई चुनेर ल्याउनुपर्छ। युवा मात्रै भनेर पनि भएन, चोर युवा काम छैन, डाका युवा काम छैन।
देशभक्ति चाहियो, राष्ट्रभक्ति, सन्दीप गुरु जस्तो।
देशभक्ति चाहियो, राष्ट्रभक्ति चाहियो, एकदम गुरु जस्तो।
अहिले यहाँ चाहिँ महानगरले माइकिङ गरेको छ, भत्काउने भनेको छ होइन, के छ समस्या बताउनुहोस् त।
समस्या त अब हाम्रो अब पसल छ, अनि उता भित्रैसम्म भक्काउँछ भनेर भनेछ। अनि अलिक पिर लाग्यो, अब कोठा पाइँदैन, अनि अलिक बिजोग त बिजोगै हुन्छ, बस्ने पनि यहीँ हो।
ए हजुर, भनेपछि यहाँ हजुरको पसल अगाडि अनि घरबेटीहरूले चाहिँ के भन्नुभएको छ?
हजुर पसल पनि छ। हजुर हजुर। घरबेटीले चाहिँ केही नि भन्नुभएको छैन अहिले। अब भोलि आउनुहुन्छ होला घरबेटी, अनि कुरा राख्नुहुन्छ होला।
हजुर, ए हजुर, अनि तपाईँ उहाँहरूले केही सर्नु यताउति भन्नुभएको छैन?
हजुर
के भन्नुभएको छैन?
भन्नुभएको छैन। हजुर भन्नुभएको छैन।
अब यहाँ त बाटो 15-15 मिटर बढाउने दायाँ बायाँ भन्ने कुरा आयो नि त।
हजुर अब कहाँसम्म पर्छ अब हामीलाई त थाहा हुँदैन, अब हजुरहरूलाई थाहा हुन्छ।
हजुर हजुर, यो अस्ति नापेको थियो नि त, हामी नै आएर नापेको थियौँ एकचोटि होइन?
हजुर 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 उ त्यहाँनिर उ त्यो किरा गाडेको ठाउँमा परिरहेछ, पल्लो छेउमा।
कहाँ पर्यो तपाईँको चिनो? पल्लो छेउमै पर्यो भनेपछि त जाँदैन होला तपाईँहरूको घर।
हजुर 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 जाँदैन होला, नगए त राम्रै हुन्छ नि। अब हाम्रो नि गरिखाने ठाउँ
यो बाटो बढाउनु चाहिँ राम्रो कि नराम्रो के भन्नुहुन्छ?
राम्रो त राम्रै हो एक कुराले।
हजुर।
अब एक कुराले त अब कोठामा पसलमा पऱ्यो भने अलि ऊ पनि हुन्छ, अब जे हुन्छ त्यही
अनि अहिले महानगरले गरेको काम, बालेनले गरेको कामहरू कस्तो छ त?
ठिक छ, एकदम राम्रो छ।
राम्रो छ।
नहुने गर्नुभएको छैन, राम्रै गर्नुभएछ, सबैलाई ठिकै छ।
ठिकै छ।
हजुर
भनेपछि कसैलाई अन्याय हुनु भएन भन्ने कुरा
अन्याय हुनु भएन, राम्रो हुनु पर्यो। बालेन जस्तो सर अब सबैजना हुनु पर्यो, एकदम राम्रो।
है?
हजुर हजुर राम्रो हुनु पर्यो, राम्रै मान्छे हुनु पर्यो नि, राम्रो देश बन्छ, अब राम्रै हुन्छ।
तपाईँहरूको गाउँठाउँमा नि हुनु पर्यो। यहाँ भत्कायो
नराम्रो त के गर्नु, अब हामीले दुःख नगरी खान आउँदैन। अब राम्रै मान्छे भयो भने अलिकति ऊ पनि हुन्छ, बजेटहरू अब सबै जहाँ गयो भने दुःखै गर्नुपर्ने।
जहाँ गए पनि दुःखै गर्नुपर्ने हो होइन? अलिक सेवा सुविधा पनि दिए हुन्थ्यो भन्ने कुरा हो।
हजुर जे भयो नि हजुर सबै हामीलाई सुविस्ता चाहियो।
यो बाटो मात्रै बढाउने होइन, अरू पनि गरिदिनु पर्यो होइन?
हजुर
हजुर, अहिले अलि सफा सुग्घर भयो भन्छ काठमाडौँ, अलि राम्रो भयो भन्छ, राम्रो।
अलि राम्रो भएछ, बालेन सरले राम्रो बनाउनु भएछ अहिले। अब पशुपतितिर पहिला पहिला कस्तो हुन्थ्यो, अब अहिले एकदम राम्रो छ, सबै राम्रो छ।
अनि अहिले काम गर्न पनि दिएनन् भन्छन् फेरि।
अब काम गर्न नि अब त्यो हजुरहरूको ऊ हो, अब के, अब दिए त राम्रै हो।
हजुर, अनि पार्टीहरूले अलि छेकबार गर्यो भन्ने कुरा हो।
हजुर दिए त राम्रै हो, अब के। हजुर
उहाँहरूलाई के आशीर्वाद दिनुहुन्छ एउटा आमा भएको हिसाबले?
धन्यवाद दिन चाहन्छु।
हजुर, सबै देशभरि बालेन जस्तो चाहियो मान्छे।
हजुर सबै देशभरि बालेन सर जस्तो मान्छे चाहियो, राम्रो देश राम्रो बनोस्, त्यही। हजुर हस् हस् धन्यवाद।
हस् हस्, धन्यवाद है त। ल यता दिदी, अहिले महानगरले माइकिङ गर्नुभयो वारिपारी 15 मिटर खाली गर्नु भनेर, कस्तो लागिरहेछ?
हजुर, होइन, अब राज्यलाई देशलाई हुने कुरा त गर्दा राम्रो हो, तर त्यो खाली गर्नु भनेर खाली गरेर अनि व्यवस्थापन बिनै छोडिदिनु भयो भने चाहिँ राम्रो भएन। यो घरहरू जुन नक्सा पास बिना बनेको छ त्यो भत्काएर भत्काउन लगाएको ठिक होला, किनकि अब यो पुरानो भइसक्यो नि त, केहीले नि भत्केला, तर यो भत्काउने अनि भत्काएर छोडिदिने चाहिँ होइन। सडक बनाउँछु भनेको थियो, त्यो सडक चाहिँ बन्नु पर्यो, त्यही हो।
हजुर, होइन, भत्काएर दायाँ बायाँ 15 मिटर बाटो बढाउने, यहीँ राम्रो होस् भनेर गर्ने भन्नुभएको छ।
त्यही अब बढाउँछु भनेर अनि अलपत्र पारेर चाहिँ छोड्नु भएन, तर बालेन सरले त्यस्तो गर्नुहुन्न, त्यो गर्नुहुन्न भन्ने आश छ। त्यो चाहिँ भत्काएपछि बनाउनु चाहिँ पर्यो, त्यही हो।
हजुर, भनेपछि यहाँ तपाईँहरूको केही पर्छ त घर कोठा केही?
मेरो त पसल पर्छ, अब पसल पर्छ भन्दा पनि अब नापेको छ, नापिँदा छोएको चाहिँ छैन, अब त कति पर्छ अब त्यो थाहा छैन, घरबेटी आएर
भनेपछि अस्ति नाप्दा तपाईँको चिनो पसलभित्र परेको छैन?
पसलभित्र परे छैन, ऊ त्यहाँनिर नापे, अब त्यहाँबाट कति पर्ने हो थाहा छैन।
थाहा छैन। भनेपछि पसलै सार्नुपर्ने हो कि भन्ने तनाव चाहिँ छ।
अब त्यो छ, अब देशलाई राज्यलाई अनि सबैलाई सुविस्ता हुन्छ भने त्यो हामी अन्त जहाँ गरे नि गर्ने नै हो। एक दुई दिन ग्राहकलाई डिस्टर्ब होला, मेरो व्यवसायलाई अलिकति असर पर्ला, तर पछि आउने ग्राहक त आउनुहुन्छ, राम्रो हुन्छ, त्यही हो।
भनेपछि देशलाई राम्रो, समाजलाई राम्रो हुन्छ भने त्यति चाहिँ त्याग गर्न तयार।
त्यो अब त्यो मान्छेको कत्रो कत्रो घर परे, हाम्रो त पसल हो, सार्नु नै हो। अब गरिरहेको ठाउँमा गर्दै त्यही भएकै ठिक, अब नभत्क्या भए ठिक भन्ने हुन्थ्यो, तर अब देशलाई राज्यलाई काठमाडौँ राम्रो बन्छ भने भएकै राम्रो, त्यही हो।
तर तपाईँले त यति मजाले कुरा बुझिदिनु भयो, अरूले बुझ्दैन, बालेनले त ए भत्कायो मात्रै राम्रो काम गरेन भन्छन् धेरैले।
होइन, जसको जति क्षमता छ उसले उति नै बुझ्ने हो। हामीले एउटा गिलासमा पानी भरि देख्यौँ अथवा आधी छ भने कसैले आधी भइसक्यो देख्छ, कसैले त्यति नै उसलाई पुग्ने रहेछ भनेर बुझ्ने हो, त्यही हो।
हजुर, भनेपछि उहाँको काम राम्रो छ।
उहाँको काम एकदम राम्रो छ।
अहिले पार्टीहरूले त छेकबार गरे।
ए त्यो पार्टी भने आउँछन् जान्छन्, अब उहाँ जस्तै हुनु पर्यो अरू पनि भन्न चाहन्छु, त्यही नै हो।
हजुर, ओलीबाले काम छैन भन्नुहुन्छ, एउटा फुच्चे केटा आयो भन्नुहुन्छ,
अब त्यो चाहिँ अब उहाँहरूको राजनीति उहाँहरूलाई जानुहोस् होइन, मलाई चाहिँ पार्टीसँग सरोकार भएन। व्यक्ति यस्तो हुनु पर्यो कि देशको विकास गरोस्, जोसुकै चाहे एमाले, माओवादी, काङ्ग्रेस जोसुकै होस्, पार्टीसँग के भन्छ व्यक्तिसँग सरोकार भएन, त्यो मान्छेको काम राम्रो भयो, राम्रो हुनु पर्यो, त्यही हो।
पार्टीभन्दा माथि उठ्नु पर्यो अब, होइन?
हजुर, के अरे नेता फेर्ने होइन, जनता आफै नै फेरिनु पर्यो, त्यही हो।
धेरै दुःख पायो जनताहरूले। अनि अहिले त फेरि स्टन गरे भन्छ नि त सुनिता उपमेयर साहबले स्टनलाई त्यस्तो
अब उहाँ पनि त पार्टीकै हो नि त, त्यही भएर होला।
भनेपछि पार्टीकै गन्ध आएको हो उहाँमा पनि।
अब त्यो त भन्न मिल्दैन, अब के भन्छ जरा उहाँ रुखको फल हो, जराको त अलिअलि आइहाल्छ नि, त्यो त कहाँ तुरुन्तै काट्न मिल्दैन नि त, त्यही हो।
भनेपछि बालेन शाहलाई अब एउटा चेलीको नाताले के छ सल्लाह सुझाव?
बालेन शाहले राम्रो काम गर्नुभएको छ, अब पनि आगामी दिनमा पनि काम गर्नुहोस्। जसरी तपाईँलाई मान्छेले आजकै दिन हो होइन, बालेन शाह चुनाव जित्नु भएको आजकै दिन भोट हालेको दिन हो, आगामी चुनाव 84को चुनावमा उहाँ प्रधानमन्त्री भएको हेर्न पाउँछु चाहन्छु।
होइन, तपाईँलाई थाहा छ है आजको दिन भनेर सम्झेर राख्नु भएको छ।
आजकै दिन हो नि त चुनाव। हजुर, राम्रो काम गर्ने मान्छेलाई सधैँ याद हुन्छ नि त, आजकै दिन हो नि त चुनावमा भोट हालेको दिन त, अनि गणना पो पछि भयो त, चुनावमा भोट हालेको त आजै 3 वर्ष पुरा भयो नि त बालेन शाहको। अझै उहाँहरूलाई खुट्टा तान्ने मान्छे त हुन्छन्, तान्छन्, जो हरेक ठाउँमा हुन्छन्, तैपनि उहाँले अझै राम्रो राम्रो काम गर्दै जाउन्, त्यही हो।
राम्रो मान्छेलाई कहाँ राख्नुहुन्छ नि?
मुटुमा एक खुन माफ हुन्छ भन्यो भने बालेनलाई कसैले गर्न आयो भने म जान्छु, त्यति चाहिँ छ।
मुटुमा है?
हजुर,
नराम्रो मान्छेलाई कहाँ राख्ने?
नराम्रो मान्छेलाई त नर्कमा लगिहाल्छ नि, त्यो भन्नै पर्दैन, तातो तेलमा तार्छन् रे क्या हाम्रो धर्मशास्त्र अनुसार चाहिँ, त्यही हो।
नर्कमा है।
हजुर,
भनेपछि उहाँहरूलाई अझै राम्रो होस्।
अझै राम्रो होस्, राम्रो गर्दै जानु भएको छ, राम्रो नै होस्, तपाईँ कहिले पनि परिवर्तन नहुनु, तपाईँले गरेको निर्णय सधैँ अटल रहिरहोस्, त्यही हो।
अनि विरोधीहरूलाई के भन्नुहुन्छ त?
अब तिनीहरूको कामै विरोध गर्ने हो, पार्टीको झोले भन्नाले अब कस्तो झोले भन्ने बुझिन्छ होइन, त्यो अब सत्यको जित हुन्छ भन्छन् नि, अनि त्यही भएर सधैँ त्यो अर्काको भरमा फ्याउ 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 गरेर काम हुँदैन, सधैँ सत्यले नै जित्छ भन्ने लाग्छ मलाई चाहिँ।
पार्टीको झोलेहरूलाई? हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ल यता हजुरको परिचय गराउनु त।
त्यो कल्पना शिवकोटी।
हजुर, ए अहिले छोरी बोल्नुभयो, अब तपाईँको पालो।
हजुर।
अब तपाईँको पसल रहेछ अगाडि, यहाँ डोजर चलाउने भत्काउने भन्नुहुन्छ, कस्तो लागिरहेछ?
ए अब सकेसम्म त हामी गरिब जनतालाई नभत्काएकै राम्रो, शान्ति सुरक्षा गरेकै राम्रो होइन। अनि अब पस्नेसम्म त अब उहाँहरूको बालेन शाहले बाटो बनाउनुहुन्छ भने, उहाँहरूको शान्ति सुरक्षा सबै क्लियर बनाएर लानुहुन्छ भने हामीलाई नि राम्रो त राम्रो, तर हामीले बसिरहेको ठाउँ छोड्नु पर्दा चाहिँ अलिकति हामीलाई धेरै नराम्रो लाग्छ। अनि त्यस कारणले अब बालेन शाहले सबै अरूले टेकेको लौरो भनेको के छोटो हुन्छ के खोटो हुन्छ, आफूले नापेर टेक्नुपर्छ। अनि बालेन शाहले गरेको कामलाई हामीले कुनै नराम्रो भन्न मिल्दैन। त्यस कारणले अब कतिसम्म के कति पर्छ, अब हजुरहरूले सकेसम्म हाम्रो बसेको बास घाँस कबास नबनाइदिनु भएको भए हामीलाई त्यति नै राम्रो थियो। र पनि अब उहाँहरूले गर्न लागेकोलाई अब हाम्रो बाउ बाजेको थात थलो त हामीले छोडेर यहाँसम्म आयौँ भने अर्काकोलाई हुन्न भनेर हामीले उम्ला उचाल्न हामीले हुँदैन। अनि नउचाल्नु भइसकेपछि अब हामीले त के गर्नु छ र? अनि राम्रो हुन्छ तपाईँहरू अब पत्रकारहरू आएर यसो गर्नुहुन्छ भने हामी त दुःखी गरिब हौँ, यसरी बसिरहेको अर्का घरमा घर भाडा तिरेर बसिरहेको छौँ। अनि अब दुईवटा बच्चा लिएर पालेर सानो तिनो पसल लिएर म बसिरहेको, अब सबैको भत्काउँछ भन्दा हामीलाई पनि चिन्ताजनक त लागिरहेछ। र भए पनि अब बालेनले गरेकोलाई नराम्रो भन्न चाहिँ मिल्दैन। हाम्रो पसल पनि सकेसम्म जोगाइदिनु भएको भए तपाईँहरूले अब एक फिटै छोड्न नि मिलाइदिनु भएको भए त्यति नै राम्रो। अब जुन कुरा घरबेटीको हातमा छ,
के भन्नुभएको छ घरबेटीले?
घरबेटी हामीले भेटेको छैन, हामीले अर्काले लिएको घरबेटीको चाहिँ हामीले अर्को मान्छेलाई भाडा तिरेर छौँ होइन। सम्बन्धी घरबेटी हामीले केही भेटेको छैन, हामीलाई केही कुरा थाहा छैन, केही भन्नुभएको छैन।
के भन्नुभएको छैन अहिले?
र अब हामी चाहिँ
होइन, यहाँ तपाईँहरूकै लागि बाटो बढाइदिने, दायाँ बायाँ 15-15 मिटर खाली गर्नु भनेर पत्रिकामा पनि आयो, अघि उहाँहरूले पनि माइकिङ गर्नुभयो होइन।
हजुर
यो बाटो ठुलो बनाउने चिटिक्क बनाउने भन्नुहुन्छ नि त।
बाटो चिर्का बनाएको त राम्रो हिँड्नु पाए, धुवा धुलोमा नहिँड्नु पाए, द्वन्द्वमा नहिँड्नु पाए, सुगर सफामा हिँड्नु पाए चाहिँ हामीलाई नै रोग लाग्दैन, रोगबाट हामीले बच्ने बाटो हुन्छ। र नि हामीलाई राम्रो भएकै राम्रो लाग्छ हामीलाई।
हजुर, अलि सफा भयो काठमाडौँ अहिले?
पहिलाको भन्दा बालेन शाहले गर्दाखेरि धेरै सफा भयो। अब हामीलाई नै खुसी लाग्छ एकदम। पशुपति क्षेत्रमा नि पहिला कस्तो फोहोर थियो, अहिले धेरै राम्रो भयो। के भन्छ यो मनारा पनि पहिला धेरै फोहोर थियो, अहिले धेरै सफा हुँदै आइरहेछ। पहिला हामी बस्ने बेलामा यहाँ बनबुट्टा धेरै थियो, अहिले यस्तो थिएन। पहिला हामी आउने बेलामा 57 साल माघ 9 गते यही घरभन्दा माथिल्लोपट्टि मेरो छोरा जन्मेको, म बसेको धेरै अब भइसक्यो 26-27 वर्ष। अब हामीलाई त काठमाडौँमा जस्तो गाउँघर जस्तो लाग्दैन, यहीँ बासो बासो थलोकिलै यहीँ हो जस्तो लाग्छ।
हजुर, भनेपछि अहिले त बालेनले कामै गरेन, स्टन्ट मात्र गरे, नाटक मात्र गरे भन्ने पनि छन् धेरै।
हो भन्ने पनि छन् धेरै, तर हामीलाई चाहिँ जहाँसम्म लाग्छ बालेन शाहले गर्नुहुन्छ है जस्तो लाग्छ, गर्नु पनि भएको छ, गर्नुहुन्छ है जस्तो लाग्छ।
हजुर, गर्नु पनि भएको छ होइन त, देखिराख्नु भएको छ नि।
अब त्यो त उहाँहरूको खटन हो, हामी के भन्न चाहनु।
अब यहाँ वारिपारि चाहिँ तपाईँको जडीबुटी चोकबाट पेप्सी कोलासम्म धेरै घरहरू भत्किँदैछ भन्ने कुरा आयो, सयौँ घरहरू।
घरहरू भत्किँदैछ भन्ने कुरा आयो। अब घरबेटीहरूलाई त धेरै चिन्ता हुन्छ, धेरै पिर हुन्छ। हामी एउटा कोठा भाडा तिरेर बस्नेलाई त हामीलाई पिर हुन्छ, घरबेटीहरूलाई त सर धेरै पिर हुन्छ होला नि। हामी नि बसिरहेको घर जस्तो सोच, हामीले भाडामा बसेको जस्तो सोचेको छैनौँ, हामीले आफ्नै घर सोचेको छौँ। त्यस्तो हो कुरो।
राम्रोको लागि तपाईँहरू त्याग गर्न पनि तयार।
राम्रोको लागि त्याग्न पनि तयार, अब हाम्रो लागि राम्रै होस्, हामी बसेको ठाउँ थलो नछोड्नु पाए भन्ने पनि हामी तयार हो।
हस् ल, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको नापेको कहाँ छ त्यहाँसम्म जाला भन्ने कुरा छ है।
नापेको भन्ने चाहिँ ऊ त्यो भित्ताको ऊ रातो छ त्यहाँ, त्यसकै लाइनमा अब यो छड्के कस्तो पर्छ हामीलाई सनबन्दीमा हामीलाई केही थाहा छैन।
हजुर,
ऊ त्यो पल्लो छेउको सुरमा ऊ त्यो पाइप छ नि पानीको, त्यो पाइपबाट छ, त्यसको लागि अब बाङ्गो बाङ्गो छ, कस्तो के कति जान्छ हामीलाई केही थाहा छैन।
भनेपछि कसैलाई काखा कसैलाई पाखा हुनु भएन, सबैलाई बराबरी।
कसैलाई काखा कसैलाई पाखा हुनु भएन। र बालेनले गरेको काम राम्रो छ भनेर नि अर्काको डङ डङ घर भत्काएर अरू रोएको चाहिँ देख्न नचाहनु परोस्। त्यो किनभने हाम्रो खुसीले मात्रै हुँदैन, मान्छेले पनि ऊ बेलामा पनि दुःख गरेर घर बनाएको हुन्छ होइन।
हस् हस् ल, धन्यवाद।
डङ डङ मान्छेहरूको घर भत्केर नराम्रो भएको चाहिँ हामीले देख्नु नपरोस्।
हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।